Back to my channel. आज फेरि म चाहिँ आज मेरो जन्मदिन परेको हुनाले आज चाहिँ म घरमा आज कुक गर्दैछु है। चिकन लिएर आएको, चिकन रेसिपी बनाउँदैछु मैले अहिले बेलुकाको नाइटमा है। अहिले चाहिँ बेलुकाको 6, 7, 6:30 कस्तै यत्तिकै नै लगभगै 6:30 भइसक्यो होला टाइम भन्नुपर्दाखेरि। 6 बजेर 18 मिनट भयो। आज चाहिँ म रेसिपी बनाउँदैछु है त। टक्क लगाएर म चाहिँ घरैमा है। ल, यो चाहिँ 1 केजी चिकन लिएर आएको है मैले चाहिँ। 1 केजी चिकनमा चाहिँ हामी जम्मा खाने मान्छे त धेरै छैनौँ, 4जना मात्रै, त्यही भएर लगभग त्यसको आधा चाहिँ निकाल्यौँ, आधा चाहिँ फ्रिजमा छ है। अनि लगभग आधा चाहिँ पकाउँदैछ मैले बेलुकामा। यता फ्रिजमा चाहिँ मैले राखेको छु आधा चाहिँ, यहाँ चाहिँ छ है, यहाँ तल राखेको हो टक्क। अब आधा चाहिँ मैले बनाउँदैछु है। यहाँ चाहिँ मसला पनि भइसकेको छ है, रेडी। यो चाहिँ मसला है, मिक्सचरमा पिसेको मसलाको पेस्ट, अदुवा लसुन मसलाको पेस्ट है यो चाहिँ है। यो चाहिँ हाल्नको लागि यो मिक्सचरमा भर्खर पिसेको है, टक्क लगाएर। यत्रो त चाहिँदैन, फेरि पनि धेरै पिसेर बुढीले पिसेर है। यहाँ चाहिँ मैले बनाउँदैछु है। आजको मेरो हातबाट चाहिँ खाना पाकिरहेछ भन्नुपर्छ। अब यता चाहिँ भात पाकिसकेको छ है, यो चाहिँ भात हो है। मात्र 4जना मात्रै खाने हो। एउटा छोरी चाहिँ मामा घर छ है, अनि छोरो सानो छ, छोरोलाई एउटा सानो कलेजो ल्याइदिन्छु, मासु खाँदैन दुइटै बच्चाले। अनि हामी 4जना मात्रै खाने हो। यो चाहिँ लगभगै अब पाक्दैछ है। ल, भात पाक्यो, मिक्सचर पनि यता साइड है। यहाँ चाहिँ राइस कुकर, हाम्रो चाहिँ खाना पाक्दैन, राइस कुकरमा चाहिँ हामी पकाउन छोड्यौँ है, ग्यासमै युज हुन्छ। ल, पाक्दैछ है त, भात रेडी भइसक्यो। अब यो चाहिँ एकदम ग्रेभी टाइपको बनाउने हो, ग्रेभी स्पाइसी होइन, टक्क लगाएर बनाएर चाहिँ आज मेरो चाहिँ बर्थडेमा मैले कहिले पनि केक सेक काट्ने यताउता गर्दिनँ, त्यही हो। टक्क मासु ल्याउने हो, एक केजी आधा केजी होइन, आधा केजी त प्रायः ल्याइन्न के अरे, लगभग 1 केजी ल्याइन्छ होइन। 1 केजी ल्याएर टक्क बेलुकामा खाने हो, त्यही नै हो बर्थडे मनाउने भनेको, अरू त्यस्तो केही पनि हुँदैन हाम्रो। है त। म भर्खरै उता गाडी राखेर घर है, गाडी साडी राखेर बुढीमा छौँ है। अनि गाडी साडी भर्खरै म उताबाट लिएर आएर राखेर है, अनि त्यसपछि मैले मासु पनि लिएर आएँ। मासु ल्याएर अब चाहिँ भनौँ न गाडी राखेर नुहाएर अहिले चाहिँ फ्रेस भएर खाना चाहिँ पकाउँदैछु है। आज चाहिँ म खाना पकाउने मान्छे है। आजको चाहिँ म चाहिँ घरको आज कुकम्यान भनौँ न। कपाल चिसो चिसै छ क्या। अब फेरि यसो चलाउँ है। मैले मैले चाहिँ अहिले बसन्ती बाइकमा हावा भरेर मात्रै लिएर आउनु छ, हावा भरेर लिएर आइहाल्छु। फेरि भोलि कतै कल आइहाल्यो भने, फोन सोन आइहाल्यो भने निस्किएर जानुपर्ने हुन्छ है।
ढिका टिप्यो
हाम्रो उहाँ चाहिँ हाम्रो आमा, मेरो आमा है।
साह्रै नै बाँकी हुनुहुन्छ।
यो चाहिँ हाम्रो यो कान्छो छोरो भयो।
कान्छो छोरो, यही एउटा छोरो छ, कान्छो छोरो।
ल कान्छो छोरो, एउटा यो छोरोको दिदी पनि, दिदी चाहिँ मामा घर होला। यो छोरो यो बाबुको शिशिर भाइको दिदी चाहिँ मामा घर होला होइन। ल त म चाहिँ त्यो चाहिँ चलाउनु पर्दैन, म तुरुन्त आउँछु है, हावा भरेर मात्रै।
नाही डक्टर।
अहिले तुरुन्त पुगेर आउँछु म हावा।
यता कता बनाएको छ घर?
हजुर धनसिंहको बोहराको घरनिरै चाहिँ निस्किन्छु।
धनसिंहकोतिर।
ल यति काम थियो हावा हाल्नलाई। मासु चाहिँ पाक्दैछ है, ग्रेभी मासु।
ल ल दिदी।
ल त एकछिन ढाकिदिएँ है। ए मेरो छोरो यहाँ छ, खेलिरहेछ। म बाइकमा चाहिँ बसन्ती बाइकमा मैले हावा पनि भरेर आएँ।
मामा घरबाट आइसक्यो। भोले
यता शीतलमा आऊ, यता बाहिर
मिट मसला है ढाल देल
पाछे घाम। हेलो छोरो, के छ, ठिक छ? ल
त्यसो दुध लागल लगते खिया नि ऊ ओकरे झगडा करे भिडियो।
नुन होइन कसले?
नुन हैने थोपो गल्ले बनी चिकचाकी गल्ले मिट मसलो हैन।
ल त पाक्दैछ है खाना चाहिँ। मैले झोल हालेँ अब। ए मच्छर।
उन्दिनो फरवा।
ल त अब पाक्यो है हाम्रो मैले बनाएको रेसिपी, मैले बनाएको चिकन है।
छोरा
मेरो एम्बुलेन्स पनि अगाडि छ है। बाइक पनि अहिले बाइक पनि बाहिरै